सबैलाई जय मसीह। म यस समय फेरि पनि परमेश्वरलाई म धन्यवाद दिन्छु, किनभने यो समय फेरि तपाईँहरूको बिचमा सानो छोटकरीमा सानो वचनहरू लिएर म आइरहेको छु। हुनसक्छ यो वचनले तपाईँहरूलाई एउटा उत्साहित अनि सान्त्वनाहरू हुनसक्छ है। परमेश्वरलाई म धन्यवाद दिन्छु, यो समय, यो घडी, यो मौका प्रभुले मलाई दिनुभयो। परमेश्वरलाई म धन्यवाद दिन्छु। म वचन हेर्न गइरहेको छु तपाईँहरूको बिचमा। रोमीको पुस्तक 8 अध्यायको हामी 37 पदलाई हामी अलिकति हेर्नेछौँ, किनभने अहिलेको यो समय, यो घडीहरूमा चाहिँ हामीले परमेश्वरको वचनमै भएर आज रहने दिनहरू छ है। आज हामीले वचनहरू म अलिकति तपाईँहरूको बिचमा म राख्न चाहन्छु है। यहाँनिर परमेश्वरको वचन यहाँ लेखेको रहेछ, रोमी 8को 37-38ले यहाँनिर यही भन्नुहुँदैछ है, होइन, यो सबै कुरामा हामीलाई प्रेम गर्नुहुने हाम्रा विजयहरूभन्दा पनि बढी छन्, किनकि म यो निश्चय जान्दछु, न त मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न त प्रधानताले, न त वर्तमानका कुराहरूले, न पछि हुने कुराले, न शक्तिहरूले, न त उचाइ र न गहिराइ, न अरू कुनै सृष्टिले हाम्रो प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। साँच्चै नै यहाँ परमेश्वरको वचनले भन्नुहुँदैछ है, आजको यो वर्तमान समयहरूमा हामीलाई धेरै नै कष्टहरू समयहरू छ, तर पनि परमेश्वरको वचनले हामीलाई यो सान्त्वना दिनुहुन्छ है। यहाँनिर हामीले पढिरह्यो न, यति बेलाको यो वर्तमानको समयमा आज हामीलाई धेरै कठिनाइहरू हामीलाई परिरहेको छ है। यसै कारण यहाँ परमेश्वरको वचनले भन्नुभएको छ, आज हामीलाई चाहिँ परमेश्वरको प्रेमद्वारै उहाँले हामीलाई बढी मात्रामा विजयहरूभन्दा पनि बढी हामीलाई बनाउनु भएको छ है। यहाँनिर परमेश्वरको वचनले भन्दछ, यसै किनकि म यही निश्चय जान्दछु कि न त मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानहरूले, न वर्तमानको कुराहरूले, न पछि हुने कुराहरूले, न शक्तिले। आज यहाँनिर परमेश्वरको वचनले भन्नुहुन्छ, न त हामीलाई मृत्युले, न त जीवनले, न त स्वर्गदूतले, न त प्रधानताले, तर वर्तमानको कुराहरूले आज परमेश्वरको अनुग्रहदेखि हामीलाई कहिले पनि टाढो पार्ने छैन। आजको यो युग समयमा हामीलाई कोरोना भाइरसको समयमा आज यो वचनहरू म तपाईँको अगाडि यसरी म राखिरहेको छु है। न त उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन है। आज हामीलाई चाहिँ न त मृत्युले, न त त्यो सङ्कष्टले, न त त्यो कोरोना भाइरसले, न त है हामीलाई पीडा कष्टले, न त मृत्युले, न त स्वर्गदूतले, तर हामीलाई न त उचाइले, न त गहिराइले, तर एउटै परमेश्वरको सृष्टि प्रभु येशू ख्रीष्टको प्रेमबाट चाहिँ हामीलाई कसैले अलग गर्नु सक्ने छैन है। यसै कारण यो वचनले आज हामीलाई यो सान्त्वनाहरू दिनुहुँदैछ है। म यही नै तपाईँहरूको बिचमा अगाडि यसरी राखिरहेको छु है। यो वचन हेर्दाखेरि चाहिँ आज अहिलेको वर्तमानको युगहरूमा चाहिँ आज हामी चाहिँ एउटा परमेश्वरको प्रेममा भएर अनि उहाँको वचनलाई हामीले याद राखेर, निश्चय राखेर आज हामी अगाडि बढ्ने समयहरू यी दिनहरूमा छ है। हामी यसै कारण परमेश्वरलाई म धन्यवाद दिन्छु। फेरि पनि म अर्को सानो वचन यहाँनिर म हेर्न गइरहेको छु है। अनि यर्मियाको वचनले 29को आज यहाँनिर 11ले पनि हामीलाई यही बताउँदछ है। किनभने परमेश्वर भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु, ती म जान्दछु, ती तिमीहरूका भलाइको निम्ति हुनेछ, बुराइको निम्ति होइन, तिमीहरूका भविष्य सुधार्नलाई र एउटा आशा दिनलाई हो। हो, साँच्चै नै आज हामीलाई यो वर्तमानको दुःखको समयमा चाहिँ आउने युगहरूमा चाहिँ हामीलाई परमेश्वरले एउटा आशा दिनको निम्ति, हाम्रो भविष्य सुधार्नको निम्ति हुनसक्छ यो पीडा हाम्रो जीवनमा यति बेला भइरहेको छ है।
आज सबैले यो पीडा कष्टहरू आज सोचाइ धेरै प्रकारको सोच्ने कुराहरू हाम्रो जीवनमा, विश्वासीहरूको जीवनमा भइरहेको छ भने आज हुनसक्छ त्यो कुराले चाहिँ आज हाम्रो आउने दिनको वर्तमानको समयहरूमा एउटा हाम्रो भविष्यलाई सुधार्नका निम्ति होला। हामी हुनसक्छ प्रभुको अनुग्रहदेखि हामी टाढो थियौँ होला, प्रभुको नजरमा हामी एकदमै भागिरहेको थियौँ होला। हुनसक्छ यो कुरोले चाहिँ हामीलाई परमेश्वरको नजिकमा आउनका लागि हामीलाई यो कुराहरू आज यो दिनको वर्तमानको समयहरूमा हामी भोग्नु परिरहेको छ है। यसै कारण परमेश्वरको वचनले भन्छ, तिमीहरूको भविष्यको निम्ति हुन् र बुराइको निम्ति होइन, तिनीहरूको भविष्य सुधार्नका र एउटा आशा दिनका लागि हो, दिनलाई हो भनेर आज परमेश्वरको वचनले हामीलाई एउटा आशा दिनका लागि हुनसक्छ यो पीडाबाट हामीले पार भएर गएपछि आज परमेश्वरले हामीलाई एउटा आशा दिनका लागि, हामीलाई एउटा नयाँ उमङ्ग दिनका लागि, नयाँ प्रकारले हाम्रो भविष्यलाई उज्जवल बनाउनका लागि परमेश्वरले आज हामीलाई यो कष्टबाट आज हामी गइरहेको छौँ है। यसै कारण यहाँ परमेश्वरको वचनले भन्नुहुँदैछ, तब तिमीहरू म कहाँ आउनेछ र मलाई प्रार्थना गरेर तिनीहरूको प्रार्थना म सुन्नेछु। जब तिनीहरू आफ्नो हृदयले मलाई खोज्छ तब तिनीहरूले मलाई खोजेर पाउनेछ। साँच्ची नै हामी चाहिँ परमेश्वरको अगाडि हाम्रो हृदय लिएर हामी अगाडि आउँछौँ भने हाम्रो प्रार्थना प्रभुले सुन्नुहुनेछ, हाम्रो भविष्यलाई उज्जवल पार्नुहुनेछ। हुनसक्छ अहिलेको यो वर्तमानको कष्टहरूमा आज हामीलाई बिमार, कष्ट, रोग, नाना प्रकारको सङ्कटमा पार भएर हामी गए तापनि आज परमेश्वरले हाम्रो निम्ति एउटा आज हामीले त्यति बेला हामीले परमेश्वरसँग घनिष्ठ रहेर प्रार्थना गरेको समय चाहिँ परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुनेछ है। यसै कारण यहाँ परमेश्वरको वचनले भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई भेट्नेछु र तिनीहरूको धन सम्पत्ति तिमीहरूलाई र तिनीहरूले पाउनेछ है। आज हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज हाम्रो हृदयबाट गरेको, हृदयबाट खोजी गरेको प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ है। आज हामीलाई यसरी परमेश्वरले यो दिनहरूमा राख्नुभएको छ। हामी प्रभुलाई धन्यवाद दिउँ। आज हामी निराश नहौँ, हताश नहौँ, के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर हामी कतिपय सोचिरहेको हुन्छौँ, तर होइन है। आज परमेश्वरको वचनले भन्नु, तिमीहरूको भविष्य सुधार्नको निम्ति परमप्रभुले जुन उपायहरू हाम्रो निम्ति रच्नु भएको छ, जुन कुरोबाट हामी पार भएर गएको छ, अहिले वर्तमानको समयमा हामीलाई सङ्कट छ, दुःख छ, धेरै प्रकारको कुराहरू आज हामीलाई भने जस्तो हामीलाई सङ्गतिमा पनि हामीलाई राम्रो प्रकारले अगाडि बढ्न सकेको छैन। हामीले खुल्ला प्रकारले परमेश्वरको भवनमा आएर सङ्गति गर्न सकेको छैन। र पनि यहाँ परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई मैले जुन उपायहरू गरेको छु त्यो उपाय तिमीहरूको निम्ति भलाइको निम्ति आउने दिनमा रच्नु भएको कुरा आज परमप्रभुले कहिले पनि बुराइ गर्नुहुने छैन। हाम्रो निम्ति एउटा भविष्य सुधार्नको निम्ति परमेश्वरले राख्नु भएको कुराहरू छ है। यसै कारण म परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभुले यो कुराहरू हाम्रो बिचमा हामीलाई दिनुभएको छ। परमेश्वरलाई म महिमा अनि आदर अनि प्रशंसा परमेश्वरलाई म चढाउँछु। विशेष गरी म अझै फेरि सानो वचनहरू तपाईँहरूको अगाडि म ल्याउँदछु है। हामी फेरि पनि परमेश्वरको वचन अलिकति हेर्नेछौँ। आज परमेश्वरको वचनले हामीले यो कुराहरू दिनुहुँदैछ है। हामी निराश हुने छैनौँ है, हामी हताश पनि हुने छैनौँ, किनभने परमेश्वरले हामीलाई जुन उपायहरू रच्नु भएको छ, जुन उपायहरू आज हामीलाई प्रभुले दिनुभएको छ, त्यो उपाय चाहिँ एउटा असल कुरोहरूबाट आज हामीलाई हुनु जानेछ है। यसै कारण यहाँ परमेश्वरको वचनले हामीलाई यही सिकाउनु हुँदैछ। हामी अलिकति हेर्ने जानेछौँ है। हामी यसै कारण परमेश्वरको भयमा रहेर हामी रहनु परेको छ, परमेश्वरको डरमा रहेर आज हामी रहनु परेको छ, किनभने परमेश्वरले हामीलाई यही कुरोहरूबाट हामीलाई अगाडि बढाउनु हुनेछ है। हामी रोमी 8:14 मा भन्छ, किनकि जति जनालाई परमेश्वरको आत्माले डोर्याएको हुनेछ तिनीहरू नै परमेश्वरको छोराहरू हुन्। किनभने फेरि भयभीत हुनलाई बन्धनको आत्मा तिमीहरूले पाएको छैनौ, तर तिमीहरू धर्मपुत्र हुनको आत्मा पायौ, जसबाट अब्बा पिता भनिने हामी पुकार्दछौँ। आज हामीलाई परमेश्वरले आफ्नो छोराछोरी कहलाउनु भएको छ। हामीलाई चाहिँ एउटा धर्मपुत्र बनाउनु भएको छ। उहाँको एउटा एकलौते पुत्र आज हामीलाई कहलाउनु भएको छ। यसै कारण यहाँ परमेश्वरको वचनले भन्नुहुँदैछ है, आज हामीलाई चाहिँ त्यो आत्माले, परमेश्वरको आत्माले हामीलाई डोर्याइरहेको छ। परमेश्वरको आत्माले हामीलाई डोर्याइरहनु भएको छ। यसै कारण हामी भयभीत हुने छैनौँ। आज हामीलाई आत्मामा भएर हामी अगाडि बढ्नु पर्यो है। यसै कारण परमेश्वरको वचनले भन्छ, तिमीहरू किनभने फेरि भयभीत हुनलाई बन्धनको आत्मा तिमीले पाएको छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पायौ, जसबाट अब्बा पिता भनिने हामी पुकार्दछौँ। हामी चाहिँ अब्बा पिता, हाम्रो परमेश्वर पिता, हाम्रो अब्बा बाउ भनेर हामी पुकार्दछौँ है। यसै कारण हामीले त्यो पाएको भयभीत हुने आत्मा हामीले पाएको छैनौँ, तर हामीले चाहिँ पाएको छौँ धर्मपुत्र हुने, आज हामी उहाँको छोराछोरी हुने अधिकार हामीले पाएको छौँ है। यसै कारण यहाँ परमेश्वरको वचनले भन्छ, हामी परमेश्वरका सन्तान हो भने आत्मासँग आत्मा आफैले हामीलाई गवाही दिनुहुनेछ। हालेलुया। साँच्ची नै परमेश्वरले हामीलाई एउटा धर्मपुत्र बनाउनु भएको छ, उहाँको छोराछोरी हामीलाई बनाउनु भएको छ। हामी किन भयभीत हुने, हामी किन डराउने? हामी डराउँदैनौँ, किनभने उहाँले हामीलाई धर्मपुत्र बनाउनु भएको छ, आफ्नै छोराछोरी हामीलाई बनाउनु भएको छ। यसै कारण हामी आत्मामा बलियो भएर रहने दिनहरू छ है। यसै कारण यहाँ परमेश्वरको वचन आत्मासँग आत्मा आफैले हामीलाई गवाही दिनुहुनेछ। हामीलाई गवाही, एउटा गवाहीको छोराछोरी हामीलाई बनाउनु भएको छ। हामीले गवाही बाँट्नुपर्छ। प्रभुले गरेको त्यो कामको चर्चा आज हामीले एक दुसरामा हामीले बाँट्नुपर्नेछ, किनभने हामीलाई उहाँको धर्मपुत्र हुने आज हामीलाई त्यो अधिकारहरू हामीलाई परमेश्वरले दिनुभएको छ है। यसै कारण यहाँ परमेश्वरको वचन, औ सन्तान हो भने त हक पनि हो, परमेश्वरको हक र ख्रीष्टसँगको साझेदार हक। यदि उहाँसँग दुःख भोग्छ भने त उहाँले महिमित पनि हुनेछौँ। हामी महिमित पनि उहाँसँग नै महिमित पनि हुनेछौँ। हालेलुया। हामी उहाँसँग महिमित हुनका लागि चाहिँ हामीले यो वर्तमानको कष्टहरूलाई सहेर, दुःखलाई सहेर हामीले उहाँसँग महिमित हुनका लागि हामी कोसिस गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। आज यो सङ्कष्ट हाम्रो लागि एउटा छिनभरको लागि मात्र हो। आज परमेश्वरको वचनले भनेको छ, तिमीलाई दसैँ दिन कष्ट हुनेछ। त्यो कष्ट त आज हाम्रो लागि यो आज वर्तमानको कष्ट हाम्रो लागि केही पनि होइन है। यसै कारण यहाँ परमेश्वरको वचनले भन्नुभएको छ, आज हामीलाई त्यो दुःख, त्यो कष्टबाट हामीलाई परमेश्वरले छुटकारा दिनुहुनेछ। किनभने म ठान्छु, जो वर्तमानको समयको दुःख हामीलाई पछि कष्ट हुन आउने महिमित तुलना हुने योग्यको छैन। आज त्यो दिनको कष्ट, अहिलेको दिनको कष्टहरू चाहिँ त्यो समयको कष्टहरूमा हामी तुलना गर्न सक्दैनौँ। त्यति बेला हामी एकदमै महिमितमा हामी पसिसकेको हुनेछौँ। त्यति बेलाको कष्ट चाहिँ आज हामीमा अहिलेको कष्टहरूसँग हामी त्यो तुलना गर्न सक्दैनौँ। आज यो योग्यको हामीलाई एउटा धर्मपुत्र, धर्मपुत्री आज हामीलाई बनाउनु भएको छ। यसै कारण हामी उहाँको अब्बा भनेर, पिता अब्बा हाम्रो पुकारा गर्ने आज हामीले यो ख्रीष्टलाई हामीले पाउन सक्यौँ। कति धन्यको छौँ हामी प्रभुको छोराछोरी। समयमा हामीले प्रभुलाई चिन्यौँ, समयमा प्रभुलाई पायौँ, समयमा प्रभुलाई ग्रहण गऱ्यौँ, समयमा हामीले पानीको बप्तिस्मा लियौँ, नयाँ जीवनहरू हामी पाएको छौँ। आज हामीले यो कष्टहरू हाम्रो लागि केही पनि होइन है। यसै कारण परमेश्वरको वचनले हामीलाई अघि बढाइ भन्यो, तिमीलाई यो वर्तमानको कष्टहरूबाट आज परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आज हामीलाई सङ्कष्ट आउँछ, दुःख आउँछ, तरै पनि परमेश्वरले हामीलाई छिनभरको लागि मात्र हो। आज प्रभुको वचनले हामीलाई यही सिकाउनु हुँदैछ। आजको यो समय, यो घडी म यही नै भन्न चाहन्छु, आज तपाईँहरूको बिचमा तपाईँहरू दुःखित नहुनुहोस्, आज खुसी हुनुहोस्। प्रभुसँगको सम्बन्ध घनिष्ठ तपाईँ आफै आफैले बिताउनुहोस्। आज जसरी हामी आफै आफै समयमा परमेश्वरसँग घनिष्ठ रहन्छ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीले पाएको आशिषहरू एक दोस्रोलाई बाँड्छौँ भने एक दोस्रोले पनि आशिष पाउनु सक्दैछ। यसै कारण म यही भन्न चाहन्छु, हाम्रो जति पनि विश्वासी प्रिय हाम्रो मण्डलीहरूलाई आज जहाँ पनि बस्नुहुन्छ, जे पनि गर्नुहुन्छ, जहाँ पनि जानुहुन्छ, तपाईँ ख्रिस्ट परमेश्वरलाई चाहिँ आफ्नो व्यक्तिगत जीवनमा अप्नाएर तपाईँको जीवनबाट परमेश्वरले ठुलो ठुलो कामहरू गर्नु चाहनुहुन्छ। तपाईँ दह्रो हुनुहोस्। आज संसारको कुरोमा तपाईँ नजानुहोस्। संसारको थोकमा, आज संसारको हो हल्लामा तपाईँ अगाडि नबढ्नुहोस्। यी ख्रिस्ट एउटै परमेश्वरलाई हामीले धारण गरेको छौँ। उहाँको पुत्र अनि उहाँको पुत्री आज हामीलाई बनाउनु भएको छ। उहाँको छोराछोरीलाई आज हामीलाई बनाउनु भएको छ। उहाँको आत्माले हामीलाई डोर्याउनु भएको छ। उहाँको छोराछोरी नै हामीहरू हौँ है। यसै कारण हामी परमेश्वरमा भएर अगाडि बढौँ। यो दिनहरूमा हामीले सङ्कष्ट भोग्न परे तापनि हामी वर्तमानको कष्ट चाहिँ यो हाम्रो लागि आज यो एकदमै हाम्रो लागि केही पनि होइन है। आज परमेश्वरलाई म धन्यवाद दिन्छु। यो सानो वचन म यतिमै राख्छु है। तपाईँहरूलाई सबैलाई जय मसीह है। यो वचनहरू सुनिदिनु भयो होला भनेर, आशिष पाउनु भयो होला भनेर विश्वास गर्छौँ। सबैलाई जय मसीह।